एमएसएसको कुरा गर्नुपर्दाखेरि अघिल्लो पटक हुने एमएसएस भन्दा यस पटकको एमएसएसको मोडालिटी चाहिँ अलि फरक छ। यस पटक चाहिँ एमएसएसको लागि हामी तयार भइसकेपछि हामीले स्वास्थ्य निर्देशनालयमा अनुरोध गरेर त्यसपछि एमएसएसको इभ्यालुएसन मूल्याङ्कन, न्यूनतम सेवा मापदण्डको मूल्याङ्कनको लागि निर्देशनालयबाट एउटा टिम फर्मेसन भएर मूल्याङ्कन गर्न आउनुहुन्छ। यसै अनुरूप हामीले गरेको पत्राचार अनुसार आफ्नो समय निकालेर हामीलाई एमएसएस मूल्याङ्कनमा सहजीकरण गर्नको लागि आउनुभएको एमएसएस टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो दिनभरि चाहिँ हाम्रा विभिन्न शाखाहरूमा हाम्रो न्यूनतम सेवा मापदण्ड सेकेन्डरी बी अस्पतालको रूपमा न्यूनतम सेवा मापदण्ड अनुसार के कस्तो छ त हाम्रो सेवा प्रवाह, हाम्रो तयारी के कस्तो छ भन्ने कुराको मूल्याङ्कन भयो र त्यही मूल्याङ्कनको रिपोर्ट नतिजा डिसेमिनेसन चाहिँ आजको यो प्रोग्राममा हुने गर्छ र यो प्रोग्राममा पाल्नुभएका यहाँहरू सबैलाई म मेरो तर्फबाट र अस्पतालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अस्पतालको हालको वस्तुस्थिति के छ, अघिल्लो एमएसएसको मूल्याङ्कन पश्चात हामीले के कस्ता प्रगतिहरू गऱ्यौँ र हाल हामी कहाँ कुन अवस्थामा छौँ भन्ने चाहिँ एउटा सानो प्रेजेन्टेसन गर्न गइरहेको छु। यो मिनिमम सर्भिस स्ट्यान्डर्डको हाम्रो मूल्याङ्कनको दुई दिने कार्यक्रम हिजो र आज माघ 22 र आज माघ 23 मा रहेको छ। र अस्पतालको बारेमा भन्नुपर्दाखेरि, अस्पतालको छोटो परिचय भन्नुपर्दाखेरि हाम्रो अस्पताल रत्ननगर नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। यो चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्गबाट करिब 50 मिटरको दूरीमा रहेको छ र हाम्रो कुल क्षेत्रफल लगभग 1 बिघा क्षेत्रफलमा हामी फैलिएका छौँ। र यो क्षेत्रभित्र हामीले 3वटा ब्लकबाट सेवा प्रवाह गरिरहेका छौँ। ब्लक ए जुन हाम्रो पुरानो बिल्डिङ हो, ब्लक सी जुन हामी अहिले बसिरहेका छौँ, अनि फार्मेसी ब्लकबाट सेवा सञ्चालन भइरहेको छ र ब्लक बी एउटा ब्लक चाहिँ ब्लक ए को पछाडिपट्टि निर्माणाधीन रहेको छ। केही समयपछि निर्माण पुरा हुनेवाला छ त्यो। र अस्पतालको इतिहासको कुरा गर्दा विक्रम सम्वत 2024 मा यो ठाउँमा चाहिँ बकुलहर हेल्थ पोस्टको रूपमा एउटा स्वास्थ्य संस्थाको स्थापना भएको देखिन्छ र त्यस पश्चात विक्रम सम्वत 2057-58 तिर यो क्षेत्रमा हेल्थ पोस्टै मात्र पुगेन, अस्पताल बनाउनु पर्यो भनेर अस्पताल बनाउने प्रयोजनका लागि यहाँ विशाल महायज्ञको आयोजना गरियो र त्यो महायज्ञबाट जे जति आर्जन भयो त्यसबाट चाहिँ अस्पताल निर्माण गरियो र 2065 सालमा अस्पतालले बकुलहर रत्ननगर अस्पतालको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 15 शैय्याको अस्पताल सञ्चालन गर्ने स्वीकृति पायो। र समायोजन पश्चात केही समय हाम्रो देश समायोजन कर्मचारीको कुरा भयो, हाम्रो देश सङ्घीय प्रणालीमा गइसके पश्चात 3 तहको सरकार भइसके पश्चात केही समय यो अस्पताल रत्ननगर नगरपालिका अन्तर्गत रहेर सञ्चालन भएको थियो र विक्रम सम्वत 2077 मा अस्पताल प्रदेश अन्तर्गत सञ्चालन हुने भयो र 2077 सालमै 50 शैय्या सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति पनि पायो। र विक्रम सम्वत 2080 गत वर्ष अस्पतालले 100 शैय्यामा सञ्चालन हुने स्वीकृति पायो, 100 शैय्यामा स्तरोन्नति पनि भयो। र भौतिक संरचनाको कुरा गर्दा यो चाहिँ हाम्रो अस्पतालको मास्टर प्लान हो। यसअनुसार हाम्रो ब्लक ए, ब्लक सी र फार्मेसी ब्लक सञ्चालनमा छन्। ब्लक बी निर्माणाधीन रहेको छ। ब्लक ए भनेको यो हाम्रो सबैभन्दा पुरानो बिल्डिङ हो अस्पतालको। यसमा हामीले अस्पतालको मुख्य काउन्टर, विभिन्न निदानात्मक सेवाहरू, अन्तरङ्ग सेवा, CSSD, शल्यक्रिया सेवा, डायलाइसिस सेवा, ECG, dressing, त्यस्तै प्रशासनिक ब्लक, स्टोर, मर्मत शाखा र जनस्वास्थ्य समन्वय शाखा सञ्चालन गरिरहेका छौँ। ब्लक सी हामी अहिले जुन ब्लकमा छौँ यो ब्लक 2074 सालमा निर्माण भएको हो र यसमार्फत यस यस ब्लकमा पनि हामीले काउन्टर विकेन्द्रीकरण गरेका छौँ, काउन्टर सञ्चालनमा छ। त्यस्तै गरी यो ब्लकबाट परिवार नियोजन सेवा, गर्भवती जाँच सेवा, प्याथोलोजी प्रयोगशाला, बहिरङ्ग सेवा, इन्डोस्कोपी, इकोकार्डियोग्राफी, माइनर ओटी र आकस्मिक उपचार सेवा सञ्चालन गर्ने गरेका छौँ। ब्लक बी हाल निर्माणाधीन रहेको छ र यो निर्माण भए पश्चात यो मातृ शिशु भवनको रूपमा सञ्चालन हुनेछ। त्यस्तै फार्मेसी ब्लकबाट हामीले 24 घण्टा फार्मेसी सेवा र खोप सेवा सञ्चालन गर्ने गरिरहेका छौँ। अस्पतालको बेड सङ्ख्याको कुरा गर्दा स्क्रिनमा देखाइए जसरी हाम्रा विभिन्न अन्तरङ्ग bed, emergency bed, dialysis bed गरेर कुल बेड 100वटा बेड सञ्चालनमा रहेका छन्। मानव संसाधनतर्फ विभिन्न स्रोतका मानव संसाधन स्थायी अनि अस्पताल सञ्चालन समिति, थायी दरबन्दीमा करार, त्यस्तै अन्य स्रोत छात्रवृत्ति करार अनि हाम्रो हेल्थ डेभलपमेन्ट पार्टनरबाट नियुक्त हुनुभएका जनशक्ति, आमा सुरक्षा कार्यक्रम लगायतका विभिन्न स्रोतहरूबाट गरेर कुल हाम्रो अस्पतालमा 263 जना जनशक्ति कार्यरत हुनुहुन्छ र त्यसमध्ये लगभग 65% अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको आन्तरिक स्रोतबाट हामीले व्यवस्थापन गरेका छौँ। र सेवाको उपभोगको स्थिति भन्नुपर्दा सेवाग्राहीको सङ्ख्यामा हामीले ओपिडी बिरामीको सङ्ख्यामा वर्षेनी वृद्धि भएको देखिरहेका छौँ। गत आर्थिक वर्ष 2080-81 मा हाम्रो ओपिडीबाट 2,45,694 जनाले ओपिडी सेवा लिनुभयो। त्यस्तै इमर्जेन्सीको बिरामी सङ्ख्या पनि निरन्तर बढ्दो क्रममा देखिन्छ। गत आर्थिक वर्षमा यस अस्पतालबाट 18,107 जनाले इमर्जेन्सीबाट सेवा लिनुभयो। यो तथ्याङ्क भनेको वार्षिक रूपमा सरदर 30% वृद्धि भएको देखिन्छ सेवाग्राहीको सङ्ख्याको आधारमा। र चालु आर्थिक वर्षमा हालसम्म भन्नुको मतलब हिजोको मितिसम्मको कुल सेवाग्राही सङ्ख्या 1,81,203 रहेको छ र गत आर्थिक वर्षको यही अवधिमा 1,36,369 सेवाग्राहीले सेवा लिएको देखिन्छ। यो भनेको अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको त्यही अवधिमा 33% वृद्धि हो। दैनिक सेवाको कुरा गर्दा अघिल्लो आर्थिक वर्षको आँकडामा हाम्रो अस्पतालबाट दैनिक सरदर 910 जनाले ओपिडी सेवा लिएको देखिन्छ। त्यस्तै दैनिक सरदर 8वटा शल्यक्रिया हुने गरेको, 115वटा एक्सरे हुने गरेको, 156वटा भिडियो एक्सरे हुने गरेको, 4वटा इन्डोस्कोपी, 10वटा इकोकार्डियोग्राफी, 55वटा इसिजी हुने गरेको तथ्याङ्क देखिन्छ। त्यस्तै डायलिसिसमा कुल बिरामी 60 जनाले हाल 7वटा रनिङ मेसिनबाट सेवा लिइरहनु भएको छ। त्यस्तै प्रयोगशाला परीक्षणतर्फ बायोकेमिस्ट्रीतर्फ 676, हेमाटोलोजीतर्फ 249 दैनिक, हर्मोन इन्डोक्राइनतर्फ 179, इम्युनोलोजीतर्फ 143, प्यारासाइटोलोजीतर्फ 138 जनाले ल्याब सेवा लिइरहनु भएको अघिल्लो आर्थिक वर्षको तथ्याङ्कबाट देखिन्छ। भावी योजनाहरूमा हाम्रो अल्पकालीन योजनाहरू हाम्रो सेवा विस्तार गर्ने, हाम्रो आइसियुको, ओटीको, डायलिसिसको सेवा विस्तार गर्ने योजना रहेको छ। त्यस्तै सेवाग्राही मैत्री स्वास्थ्य सेवा प्रदान गर्ने, त्यसको लागि सेवाग्राहीलाई सहज होस् भनेर हाम्रो अल्पकालीन योजनामा इन्डोर फार्मेसी सञ्चालन गर्ने, त्यस्तै हाम्रो काउन्टरलाई थप विकेन्द्रीकरण गर्ने योजना रहेको छ। त्यस्तै स्वास्थ्य तथ्याङ्क व्यवस्थापनतर्फ वार्डमा इएमआर लागू गर्ने, इएमआर लागू गर्न वार्डबाट सुरु गर्ने पनि हाम्रो अल्पकालीन योजना रहेको छ। त्यस्तै मध्यकालीन योजनामा हाम्रो नयाँ संरचना निर्माण गरेर सेवाको दायरा बढाउने, जुन यो पछाडिको बिल्डिङ ब्लक बी निर्माणाधीन छ, त्यस्तै त्यतिले पनि हामीलाई अपुग हुन्छ। त्यसको फर्दर अरू स्ट्रक्चरहरू पनि हाम्रो प्लानमा रहेका छन् र ती नयाँ संरचनाहरू बनाएर सेवाको दायरा बढाउने हाम्रो मध्यकालीन योजना रहेको छ र त्यस्तै गरी अस्पताललाई तालिम केन्द्रको रूपमा विकास गर्ने पनि हाम्रो मध्यकालीन योजना रहेको छ। त्यस्तै दीर्घकालीन योजनामा अस्पताललाई एउटा एकाडेमिक इन्स्टिच्युटको रूपमा विकास गर्ने योजना रहेको छ र त्यस्तै गरी अस्पताललाई विशिष्टीकृत उपचार केन्द्रको रूपमा विकास गर्ने पनि हाम्रो योजना रहेको छ।
र अघिल्लो फलोअप, योभन्दा अघिल्लो फलोअप पछि भएका हाम्रा उपलब्धिहरूमा हामीले फरक क्षमता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको सहजतालाई ध्यानमा राखेर लिफ्ट सञ्चालन गर्न सक्यौँ हाम्रो ब्लक एमा। त्यस्तै हाम्रो ल्याब रिपोर्ट अटोमेटिकली बिरामी आफैले लिन सक्ने गरी हामीले यो मेसिन जडान गऱ्यौँ। हाम्रो बिलमा बारकोड हुन्छ र त्यो स्क्यान गरिसकेपछि बिरामीले आफै रिपोर्ट प्रिन्ट गरेर लिन सक्छ। त्यस्तै गरी हाम्रो कोडिङ सिस्टम सुरु गरियो। अनि त्यस्तै अस्पतालको डिजास्टर म्यानेजमेन्टको प्रिपेयर्डनेस प्लान हाम्रो व्यवस्थित रूपमा निर्माण गरेर लागू गरियो। फोहोर मैला व्यवस्थापनको लागि यो बाल्टिनहरू राख्दाखेरि अव्यवस्थित भएको हुँदाखेरि यो स्टिलको यस्तो संरचनाको अवधारणा ल्याइयो। त्यस्तै सोलिड वेस्ट म्यानेजमेन्टको लागि अहिले हाम्रो मेकसिफ्ट वेस्ट म्यानेजमेन्टको लागि हामीले ट्रसमा यो संरचना निर्माण गरेका छौँ र यो निर्माण सम्पन्न भइसकेको, यो पछाडिपट्टि निर्माण सम्पन्न भइसकेको वेस्ट म्यानेजमेन्ट र लन्ड्री हाउसमा निकट भविष्यमै हामीले सेवा सुरु गर्ने योजनामा छौँ। र ट्रायजलाई हामीले व्यवस्थित गरियो र त्यस्तै काउन्टर विकेन्द्रीकरणतर्फ हाम्रो ओपिडी बिल्डिङमा पनि प्रत्येक तलामा बिलिङ काउन्टर चाहिँ हामीले एक्सटेन्ड गरियो। त्यसै गरी शान्तिमेड नेपालको सहयोगमा हाम्रो यो पब्लिक टोयलेटको समस्या, शौचालयको समस्या भइरहेकोमा हाम्रो अपाङ्ग मैत्री समेत हुने गरी शौचालय निर्माण भयो। त्यस्तै यो बिचमा हामीले liquid waste management plant install गरियो र त्यस्तै गरी अस्पतालको सुरक्षा सेक्युरिटीलाई मध्यनजर गर्दै प्रहरी बस्नको, अन ड्युटी प्रहरी बस्नको लागि यो चित्रमा देब्रेपट्टि देखाइएको घर निर्माण गरेका छौँ। हामी इलाका प्रहरी कार्यालयसँग कम्युनिकेसनमै छौँ र निकट भविष्यमा एकजना अन ड्युटी पुलिस चाहिँ यहाँ बस्ने व्यवस्थापन हुनेछ। र अस्पताल सौन्दर्यकरणका लागि हामीले अस्पताल अगाडि फाउन्टेन निर्माण गरियो। त्यस्तै गरी हामीले क्युआर कोड मार्फत नागरिक बडापत्र हेर्न सकिने सिस्टम सुरु गरियो। र त्यस्तै गरी हामीले वार्डमा भर्ना भएका बिरामीहरूलाई सेवाको गुणस्तर कस्तो लाग्यो भनेर एक्जिट पोलको सिस्टम सुरु गरियो र त्यसलाई एनालाइज गरेर हाम्रा ग्यापहरू फुलफिल गर्नलाई योजना बनाउने त्यो परिपाटी पनि सुरु गरियो। त्यस्तै अस्पतालमा का स्टाफहरूलाई बिएलएस र न्युबर्न रिससिटेसनको लागि ओरिएन्टेसन प्रोग्राम सञ्चालन गरियो र त्यस्तै गरी डेथ रिभ्यू गर्ने परिपाटी पनि सुरु गरियो। र यो बिचमा हामीले मर्निङ कन्फरेन्स रेगुलर गर्न सफल भएका छौँ। रेगुलर मर्निङ कन्फरेन्स हुने गरेको छ। र अर्को अस्पताल फार्मेसीमा तापक्रम मेन्टेन गर्नको लागि वातानुकूलित बनाइयो। र एमएसएसको ट्रेन्ड हेर्दाखेरि 2079मा भएका दुईवटा एमएसएस मापनमा 65%, 76% हाम्रो अङ्क आएको थियो। त्यसपछि 2080मा भएकोमा 80%, 2081मा 84% हामीले एमएसएस अङ्क हामीले हासिल गर्न सफल भएका थियौँ। र हालको हिजोको र आजको एमएसएस मूल्याङ्कनबाट हाम्रो अपेक्षित नतिजा के त भन्नेमा हाम्रा केही अहिले चाहिँ हाम्रो योभन्दा अघिल्लो एमएसएस मापन, एमएसएस मूल्याङ्कनमा हाम्रो प्राइमेरी हस्पिटलको रूपमा मूल्याङ्कन भइरहेको थियो र त्यसपछि प्राइमेरी हस्पिटलमा मूल्याङ्कन भइरहेको यसपालि चाहिँ हाम्रो प्राइमेरीमाथि सेकेन्डरी एलाई फड्को मारेर सेकेन्डरी बीमा मूल्याङ्कन भइरहेको छ। र त्यसैअनुसार हाम्रो अपेक्षा चाहिँ 84% हामीले मेन्टेन गर्न सक्दैनौँ कि भन्ने हामीलाई डर छ। र त्यस्तै गरी विभिन्न सेवाहरू चाहिँ हाम्रो स्थान अभावको कारण हुनुपर्ने सेवा हुन्, तर स्थान अभावको कारण चाहिँ हामीले सेवा विस्तार गर्न सकिरहेका छैनौँ। र त्यस्तै गरी सेकेन्डरी बी तहको अस्पतालका लागि आवश्यक पर्ने कतिपय सेवा तथा पूर्वाधार हालको अवस्थामा अस्पतालमा सञ्चालन गर्न आवश्यकता, बजेट, जनशक्ति, स्थान लगायतका कारणले सकिरहेका छैनौँ। र यी कारणले गर्दाखेरि चाहिँ हामीले अघिल्लो एमएसएस मूल्याङ्कनको क्रममा हामीले प्राप्त गरेको 84% अङ्कबाट केही अङ्क घट्ने, केही वा त्योभन्दा बढी अङ्क घट्ने हो कि भन्ने हाम्रो स्वाभाविक अपेक्षा रहेको छ। र हामीले हाम्रो आन्तरिक मूल्याङ्कन, हामीले गरेको सेल्फ इभ्यालुएसनबाट हामीले 75%को चाहिँ आशा गरेका छौँ। अब अस्पतालको विगतदेखि वर्तमानसम्मको अवस्था हेर्दा यो विगतको पुरानो फोटो हो। हामीले यो फोटोमा ब्लक ए देख्न सक्छौँ। त्यो हाम्रो सबैभन्दा पुरानो भवन ब्लक ए हो, एक तला थियो त्यति बेला, यो ब्लक ए हो। र 2074मा शान्तिमेड नेपालको सहयोगमा हाम्रो यो ब्लक सी यो भवन निर्माण भयो। I would like to thank Doctor Ruth and Shantimed Nepal for always cooperating with us. अनि 2078 साल 2078-79मा चाहिँ हाम्रो यो ब्लक ए को माथि तला थप्ने काम भयो र हाल हामी यो स्वरूपमा छौँ। हस्, धन्यवाद। र अस्पताललाई यो स्वरूपसम्म ल्याउन सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई म यो मञ्चबाट धन्यवाद पनि दिन चाहेँ। हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।